भाइ बहिनीहरू, आज म चाहिँ बेसिक ग्रामर सिकाउन गइरहेको छु। बेसिक ग्रामर राम्रोसँग बुझ्नु होला। भिएसटी प्लस लते र उल्ते ने बेलामा है, ने बेलामा यो प्रयोग कसरी हुन्छ, कुन कन्डिसनमा हुन्छ, राम्रोसँग बुझाउन गइरहेको छु। अब ध्यान दिनुहोस् यहाँ। अब यहाँ चाहिँ भिएसटी प्लस लते र उल्तेमा, लते र उल्तेमा भवेल इन्डिङ आयो भनेदेखि, भिएसटीको इन्डिङ भवेल इन्डिङ आयो भनेदेखि लते र कन्सोनेन्ट इन्डिङ आएमा उल्ते है, यो बुझ्नु होला। लते र उल्ते चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ। एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ। र यो चाहिँ जुन क्षणमा केही हुन्छ वा जुन अवधिमा केही जानकारी रहन्छ भनेर जनाउँछ। ल हेर्नुहोस्, जोडिएको हुन्छ, एक्सन भर्ब र क्वालिटी भर्बमा जोडिएको हुन्छ। जुन क्षणमा केही हुन्छ वा जुन अवधिमा केही जारी रहन्छ भन्ने वाक्यमा यो प्रयोग गरिएको हुन्छ। भवेलमा लते र कन्सोनेन्टमा उल्ते है। जस्तो भिएसटीको इन्डिङ ल आयो भनेदेखि फेरि ते राख्ने, ल ते भन्छ तर ते नै भनेर बुझ्दा सहज हुन्छ। फोगीमा हेर्नुहोस् त, फोदा, फोदा भनेको हेर्नु हो नि त, फोदामा दा हट्यो, फो रह्यो, यी फोल्ते, फोल्ते हेर्ने बेलामा, फोल्ते हेर्ने बेलामा। त्यसै गरेर सिम्दा, सिम्दामा सिम आयो, सिम म आयो, सिमुल्ते रोप्ने बेलामा। त्यसै गरेर फाल्दा, फाल्दामा ल त यहीँ छ, यी फाल्ते, फाल्ते, ते चाहिँ त्यही हुन्छ है। अब ल त्यहाँ छ, फाल्ते बेच्ने बेलामा। अब यो बुझ्नु पर्यो। यसरी फोदाबाट फोल्ते, सिम्दाबाट सिमुल्ते र फाल्दाबाट फाल्ते, यसरी प्रयोग गरिन्छ है। अब अनियमित क्रिया मध्येमा हेर्नुहोस् है, अनियमित क्रिया मध्येमा भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उल्ते बनाउँछ, भनेको उल्ते पुरा हुन्छ है, उल्ते, उल्ते हुन्छ है, यो बुझ्नु होला, उल्ते हुन्छ ब हटेर। यस यहाँ त फोगीमा छुप्ता, छुप्ताबाट छु उल्ते, हेर्नु है, छुप्ता भयो, छुप्तामा छुप्ता भयो, छुप्तामा यो हटेर अनि फेरि छुप रहन्छ, छुपमा ब पनि हट्छ र पुरा ऊ आउँछ, छु उल्ते हुन्छ है, छु उल्ते, जाडो हुने बेलामा। अब थप्ता हेर्नुहोस् है, फेरि म अर्को देखाएँ, थप्ता, थप्तामा थप्ता आयो है, थप्तामा यो अनियमित क्रिया हो, ब आउँछ, थप आयो भने यो आएर थ उल्ते हुन्छ, थ उल्ते हुन्छ। यसरी ब आएमा ब हटेर उल्ते हुन्छ, याद गर्नु होला, यो धेरै महत्त्वपूर्ण छ। र त्यसै गरेर अब अनियमित क्रिया मध्येमा भिएसटीको इन्डिङ the आएको छ भने दलाई हटाएर अनि ल उल्ते हुन्छ भनेको चाहिँ कस्तो भन्दाखेरि सित्ता, हेर्नु है, सित्ता, सित्तामा सित्ता भनेको लोड गर्नु, सित्ताको सिरयो हुन्छ नि त होइन र, सित्ताको यो the पनि हट्छ र सिरुल ते हुन्छ, यस्तो हुन्छ, सिरुल ते हुन्छ है। यहाँ त ए फोगीमा सित्ताबाट सिरुल्ते। त्यसै गरेर अब मुत्ता आयो, सपोज मुत्ता आयो है, मुत्ता भनेको चाहिँ सोध्नु, मुत्तामा मुत रह्यो तर यो पनि हट्छ र दको ठाउँमा गएर ल बस्छ, भनेपछि के भयो त मुरुल ते। यो चाहिँ याद गर्नुपर्छ है, किन भन्दा छुप्ताबाट छुल्ते, मुत्ताबाट मुरुल्ते। जस्तो थुत्ता हेर्नुहोस् है, थुत्ता आयो, थुत्तामा के हुन्छ त भन्दाखेरि थुत्ता, थुत्ता भनेको सुन्नु हो नि त, यो अनियमित क्रिया हो। थुत्तामा यो ल आएर थुरुल ते हुन्छ, सुन्ने बेलामा हुन्छ यसरी। किन भन्दा हामी झुक्किने भनेको चाहिँ अनियमित क्रिया मध्येमा हो। थप्ताबाट थौल्ते, छुप्ताबाट छुल्ते, यो भयो मुगौल्ते। अब मुकप्ताबाट मुगौल्ते हुन्छ। यसरी हामीले के बुझ्नुपर्छ भन्दा अनियमित क्रिया मध्येमा ब आएको छ भने ब हटेर हो उल्ते हुन्छ, पुरा ऊ हुन्छ। र त्यसै गरेर अनि अर्को चाहिँ यदि the आएको छ भने अनियमित क्रिया मध्येमा the आएको छ भने the हटेर ल अनि उल्ते हुन्छ, याद गर्नु होला, यो एकदमै महत्त्वपूर्ण छ। भनेपछि फेरि दोहोऱ्याएर म भने भिएसटी लते र उल्ते ने बेलामा है, भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ याद गर्नु होला। अब लते र उल्ते चाहिँ एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा हुन्छ है, एक्सन भर्ब र क्वालिटी भर्ब दुइटैमा प्रयोग गरिन्छ र जुन क्षणमा केही हुन्छ वा जुन अवधिमा केही जानकारी रहन्छ भनेर जनाउँछ, केही हुनेवाला छ भन्ने जनाउँछ। भिएसटीको इन्डिङ ल आएको छ भने लते नभन्ने, त्यही मात्र राख्ने। जस्तो फोदाबाट फोल्ते, सिम्दाबाट सिमुल्ते, फाल्दाबाट फाल्ते, यो भयो। यो त रेगुलर भर्बमा भयो। तर अरे अनियमित क्रिया मध्येमा इरेगुलर भर्बमा फुल थुङ्सामा चाहिँ ब आएको छ भने बलाई हटाएर उल्ते, उल्ते हुन्छ है, पुरा ऊ हुन्छ उल्ते। अनि त्यसै गरेर छुप्ताबाट छु उल्ते, छु उल्ते, ऊ चाहिँ पुरा हुन्छ छुल्ते। अनि अनियमित क्रिया मध्येमा भिएसटीको इन्डिङ the आएको छ भने दलाई हटाएर ल अनि उल्ते हुन्छ, यसरी हुन्छ है। जस्तो फो सित्ताबाट हेर्नु त, फोगीमा सित्ताबाट सिल उल्ते, यसरी लते र उल्तेको प्रयोग गर्न सकिन्छ। प्रिय भाइ बहिनीहरू, हामीसँगै रहनुहोला, मैले नयाँ नयाँ कुराहरू राखिदिनेछु। 감사합니다।